बानी छुछुन्द्रा छ त के गर्ने? छ नि, म चाहिँ के के लिएँ त गोल बजारमा म हेराउन जाँदैछु। आज र भोलिको भिडियोसँगै जोइन हुनेछ। राम्रो हो कि, तर यहाँको बासिन्दाहरूले। हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ शुभ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु। र आज म जाँदैछु मेरो गाउँमा लागेको बसमा। गाउँको अङ्कल हुनुहुन्छ कि क्लासी अनि ड्राइभर दुइटै एउटै मान्छे हो। अनि त्यो अङ्कलले भन्नुभयो जान्छु भने चाँडै आउनु होला। अनि यो हर्नले के पनि बोल्न दिइरहेको। यो बसको हर्नले के पनि बोल्न दिइरहेको छैन, बोलेपछि सुन्दैन। अनि म आज चाँडै निस्केको अनि यो बस पायो, नत्र मेरो बुढाले घरसम्म पुगाइदिनु हुन्थ्यो। स्कुलको बस त पाउँथ्यो आज, किनभने आज चाँडै थियो है। अनि यो बस त जान लागेको साथीहरू, उता अङ्कल ड्राइभर दाइ हुनुहुन्छ, मेरो राम्रो छ। आफ्नो छोरी जस्तै मान्नुहुन्छ कि यो अङ्कल। यदि निस्केको हुँदिनँ नि घरबाट, अनि घरै जानुहुन्छ बोलाउनको लागि। अनि अब स्कुल गएर कन्टिन्यू गर्छु भिडियो ल साथीहरू। बसबाट ओर्लेर म चाहिँ जाँदैछु साथीहरू स्कुल। बिहानको मौसम यति राम्रो हुन्छ नि साथीहरू, के भन्नु, पुरा दिल गार्डन गार्डन होला। हेर्नु न कुकुरहरू। अनि ऊ त्यहाँ एउटा विद्यार्थी आउँदैछ। म पढाउँछु त्यो स्कुल हो, सृजनशील स्कुलको विद्यार्थी हो त्यो। यो पोखरी नजिक आउँछु नि साथीहरू, अनि यति राम्रो दृश्य हेराइदिन्छ नि। तर यो पोखरीमा नुहाउनको लागि पनि राम्रो हो कि, तर यहाँको बासिन्दाहरूले यो पोखरीलाई एकदम फोहोर गरेर राख्नु भएको छ। अनि भाँडासाँडा मात्रै धुन्छ कि लुगासुगा धुन्छ। यहाँ एकजना लुगा धुँदै हुनुहुन्छ, त्यहाँ हेर्नुभयो, ऊ त्यहाँ हेर्नु न फोहोर कति छ पोखरी चाहिँ। यता छ मन्दिर, मठ मन्दिर। अब ढोग्नुपर्छ गाइस। Good morning. हेर्नुभयो? हाँ? यहाँ स्कुलको स्टुडेन्ट। हेलो गरिदियो।
गरिदिनु।
ल, यहाँ मेरो साथी पनि आयो, साथी पाएँ साथीहरू।
आज हाम्रो ढिलो भयो।
कति राम्रो मौसम छ आज, हैन? बिहान बिहान मौसम ठिकै हुन्छ, 12 बज्न दियो न, मौसमले धजरी उडाउँछ सबलाई।
10 बजेपछि।
टिफिन पछि बाफ्रे यति गर्मी लाग्छ नि, गर्मी सहनै नसक्ने। स्कुल पुगिसकेको छौँ हामीहरू दुवैजना। यता छ मेरो स्टुडेन्ट, यता म बोल्दैछु। छुट्टी भएर हामीहरू घर जाँदैछौँ। बसमा घर पुगेर खाना खाँदैछु साथीहरू। गर्मी हेर्नु न, गर्मी कस्तो चर्को घाम लागेको छ, बापरे यति गर्मी छ। कति गर्मी हो, पुरा पसिना पसिना भएको छु साथीहरू। अब खाँदैछु कटहरको चटनी अनि कच्चुको साग। यस्तो गर्मी, my God my God. खाएको ल साथीहरू। साथीहरू, यस्तो गर्मीमा तपाईँहरू कसरी बस्दै हुनुहुन्छ? मेरो त यहाँ नजिकै टिन छ, यस्तो गर्मी लाग्दैछ नि। अनि मेरो चाहिँ खाना पाकिसकेको छ, कामधन्दा गरेर खाना पकाइसकेको छु। यता छ भात, यता छ सब्जीको सब्जी भन्दैछु, के के भन्दैछ, फर्सीको मुन्टा पकाउँदैछु। उता त्यो कटोरीमा चाहिँ आलुको झोल छ। खाना पकाएर नुहाउनु पर्छ साथीहरू। यता छ मेरो फ्रिज, यता छ डाइनिङ रुम। म चाहिँ नुहाइसकेको छु साथीहरू, हेर्नु न कलमा डोलै डोल छ। नुहाएर लुगा सुगा सुक्न दिन्छु है, त्यसपछि म खाना खान्छु। राति नुहाएपछि यति राम्रो लाग्छ नि, यति जिउ पुरा चिसो चिसो भइहाल्छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ। अब म गएको ल साथीहरू। खानासाना खाएर अब सुत्न लागेको साथीहरू, गुड नाइट। अब फेरि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। र भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। र आजको लागि बाई बाई, अब भोलि भेट्नेछु। आज र भोलिको भिडियो सँगै जोइन्ट हुनेछ साथीहरू। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ शुभ सम्झना युट्युब च्यानलमा नेक्स्ट डे नेक्स्ट भ्लगमा। र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ फ्लाक्स भर्यो कि म चाहिँ यता आज टिफिनमा पास्ता लिएको छु। यता छ पानी, यता मेरो ब्याग, मेरो बुढाले ल्याइदिएको। कुन हो कुन टिफिन लैजानको लागि ल्याइदिनु भयो। राम्रो छ। गएको अब स्कुल हामीहरू। यता मेरो गेट, मान्छेहरूको त स्ट्यान्डर्ड गेट छ कि, तर मेरो लागि यही गेट स्ट्यान्डर्ड छ। कोही आउँछ भने थाहा पाइहाल्छु, गेट हडबडाउँछ, त्यही भएर गो। एक त हमर अथी कपडा भिजले छै और तो भिजा तिजा आनने छी। यहाँ मेरो बुढाले गोठसम्म पुगाइदिनु भयो कि। मेरो गाउँको बस चाहिँ बिग्रिहालेको थियो, हिजो नै पुरै धुक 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 गर्दै थियो बस, अनि आज बिग्रि नै हाल्यो। अनि यहाँ गोठमा छु, अब यहाँ एकछिन बस्नुपर्छ, वेट गर्नुपर्छ बसको लागि, स्कुल बसको लागि। स्कुल बस आइसक्यो साथीहरू, सृजनशील इङ्ग्लिस बोर्डिङ स्कुल। हामीहरू पुगिसकेको छु स्कुल। स्कुलको गेटनिर त्यहाँ बस चाहिँ उतै रोकिदिन्छ कि 4-5 डेग हिँड्नको लागि।
टिफिन दिनलाई यता म्याम। घन्टी लागेपछि फेरि क्लासमा छिर्नुपर्छ। म यहाँ गोठ आइपुगेको छु साथीहरू, छुट्टी भएर। ऊ त्यहाँ बस पुगाउन आउनुभएको थियो हामीहरूलाई। यस्तो घाम छ, यस्तो घाम छ, बाप रे बाप, पुरै टाउको जलाइदिन्छ, मुख कान सब जलाइदिन्छ, त्यस्तो चर्को घाम छ। अब मलाई आफ्नो बुढालाई फोन गर्नुपर्छ साथीहरू, लिन आउनको लागि भन्छु ल, अनि घर जान्छु। हेलो साथीहरू, घर पुगेर म चाहिँ नुहाइ धुवाइ गरेर खानासाना खाइसकेर अनि म र मेरो बुढा चाहिँ जाँदैछु जिरो माइल होइन, गोल बजार जाँदैछु। शुक्रबार म माइत जान्छु अनि मसँग चाहिँ लुगा छैन कि साथीहरू, कुर्ता सुरुवाल, साडी त टन्नै छ कि, र लुगा चाहिँ छैन, कुर्ता सुरुवाल चाहिँ छैन। त्यही भएर मेरो बुढाले आज कुर्ता सुरुवाल किनिदिनुहुन्छ गोल बजारमा है। यो चस्मा लगाइदिएको ल, कस्तो लाग्दैछु साथीहरू? राम्रो देखिरहेछ न? हमारे पति देवजी। ल लगाउनुहोस् त तपाईँ यो चस्मा, कस्तो लाग्दै हुनुहुन्छ हेर्नमा? यो।
नहीं, नहीं, छोडी नै।
हमर मुखमा निकै
चस्मा लेबै।
कथी बुझली? चस्मा के आब तू नाम नै ले, बुझली ने? चस्मा लिन्छ कि साथीहरू, रिस उठ्छ त त्यो चस्मै तोडिदिन्छ, मोबाइलै फोडिदिन्छ, यस्तो यसको बानी छ, छुछुन्द्रा बानी, सार दिमाग नभएको।
चस्मा लिन्छु।
चस्मा के आब तू औकात बिसरि जो कि हम चस्मा पिन्हबै, बुझली? रक्सी खाएर आउँछ, चस्मा तोड्छ, मोबाइल फोड्छ, यस्तो पनि बानी हुन्छ। जस्तो बाउको बानी छ त्यस्तै छोराको पनि छ।
तुइ है ना भिडियो हाल्बी है।
त कथी करबो त?
यस्तो भिडियो नहाल्नु क्या।
हाल्छु म त।
होइन?
बानी छुछुन्द्रा छ त के गर्ने? हाल्नु पर्यो नि, तब त लाज हुन्छ त, त्यस्तो गर्नुहुन्न। हामीहरू गोल बजार पुगेर पानीपुरी खाँदैछौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, मेरो बुढा खाँदै हुनुहुन्छ अनि म पनि अब खान्छु। यो गोल बजार हो। कति माइक बजिरहेछ है। यहाँ लुगा सुगा लिइसकेको छु कि साथीहरू, अब घरतिर लागेको। एउटा पसलमा गएँ अनि लिइहालेँ। बजार चाहिँ घुमेन साथीहरू कि, अनि भिडियो बनाएन म चाहिँ। घर पुगिसकेको छु साथीहरू, पानी खाएको। यहाँ हेर्नु न, पुरै पानी पानी भएको छ। अनि म चाहिँ के के लिएँ त गोल बजारमा, म हेराउन जाँदैछु। ल, यो के हो रे? अलिकति राम्ररी बस्नु न। म लिएँ यो कुर्ता सुरुवाल। कस्तो छ साथीहरू? यसको चाहिँ सल यस्तो छ पिङ्क कलरको। ए, पिङ्क कलरको सल छ। मलाई चाहिँ राम्रै लाग्यो। अब कति 1400-1500मा त लिएको, 1400-1500मा कस्तो हुन्छ? यस्तै त हुन्छ। 3-4 हजारमा लिएको भए अलि योभन्दा नि राम्रो हुन्थ्यो होइन साथीहरू? अनि यता छ यो हो सुरुवाल। सुरुवाल र कुर्ता एउटै कलरको छ। अनि यता सल दुपट्टा। अनि कुर्ता चाप्नको लागि यो धागा लिएँ, धागो। अनि एउटा चाहिँ व्हाइट कलरको धागो लिएँ। म आफ्नो सासूको लागि ब्लाउज सिलिदिन्छु। यता जेगलरको, के भन्छ, सेन्ट लिनुभयो मेरो बुढाले। यता अन्डरआर्म्स सफा गर्नको लागि यो लिएँ, फेसवास। यता छ, के भन्छ यसलाई, के भन्छ, बिर्सिहालेको छु यार, के भन्छ बुढा? पर्फ्युम। अनि यसमा छ मसिनको तेल। ल साथीहरू, अब म जाँदैछु, कामसाम गर्छु अनि घोङ्गीको पुच्छर काट्नुपर्छ।
घोङ्गीको पुच्छर काटेर साथीहरू, यता म घोङ्गीलाई उमालिरहेको छु। घोङ्गी उमालेपछि सबै फोहोरहरू निस्केर जान्छ कि, उमालेर धुनुपर्छ घोङ्गीलाई। अनि उमालेर धुन्छु म चाहिँ, हेर्नु न। अनि उमालिसकेपछि धुन्छु। यता म चाहिँ मसला रेडी गर्न जाँदैछु। यो मिक्सचरमा मसला पिस्छु म। यसमा दिएको छु तोरी, लसुन, प्याज अनि हरियो खुर्सानी, दुई तिनवटा दिएको छु। अनि अब म मसला पिस्न जाँदैछु मिक्सरमा साथीहरू।
म चाहिँ घोङ्गी सोङ्गी सबै थोक पकाएर साथीहरू सासू ससुरालाई पनि खुवाइसकेँ है। अनि के भन्छ, सासू ससुरालाई खुवाइसकेँ, 7:45 बजेतिर खुवाएको राति। अनि म ओछ्यानमा अलिकति ओङ्ठेँ कि, अनि म निदाइहालेँ ओछ्यानमा तुरन्तै। अनि अहिले चाहिँ 10:45 बजिसकेको छ, अहिले भर्खर खाना खाएको। अनि अब म फेरि सुत्न जाँदैछु र आजको लागि म भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला र फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। Love you all, bye bye.